पुरानो ब्रिजको मुनि छु म र अहिले नयाँ ब्रिज चाहिँ यतापट्टि चाहिँ उत्तर साइडमा, यो पुरानो ब्रिजको ठ्याक्कै उत्तर साइडमा चाहिँ ड्यामको निर्माण हुँदैछ, जसले गर्दा उत्तर साइडमा नै बन्ने निश्चित देखिन्छ नयाँ सिग्नेचर ब्रिज।
उसमा यो बाँध किन बनाउन लाग्यो भन्ने हिसाबले मोटरसाइकल यहीँ रोकेर मैले पनि हेर्ने अवसर प्राप्त गरेँ है।
एकदम ल,
यसमा काम सुरु हुन लागेको छ, असाध्यै खुसी लाग्यो।
कस्तो लागिरहेछ यो पुल बनाउन लागेको आज हेरिराख्नु भएको छ त तपाईँ?
यो पुल बनाउन लाउँदा एकदम खुसी, राम्रो हर्ष छ। तर हाम्रो भाइ छोरा सब यी मर्ने बेला पानी खुवाउने स्याहार गर्ने छोराछोरी यो भ्रष्टाचारीले बस्न दिएन बाबु। त्यो भ्रष्टाचारीलाई फाल्न पर्यो।
हो, अब यो भ्रष्टाचार नगरिकन राम्रो तरिकाले बनाउनु पर्यो नि त, पुल छिटो बनाउनु पर्यो।
भ्रष्टाचार नगरिकन राम्रो गरेर चिक्नी बनाउन पर्यो।
हो, ल,
भ्रष्टाचारीलाई किनारा लाउन पर्यो। नयाँ आएर युवक तपाईँहरू जस्ता युवकले
हो
अब राम्रै अनुभव भइरह, राम्रै के यसमा भ्रष्टाचार नहोस् भन्न चाहन्छु म चाहिँ है।
हो, यो पुल पनि सरासर बनोस् होइन त।
भ्रष्टाचार नहोस्।
ठ्याक्कै उत्तर साइडमा सिग्नेचर ब्रिज बनिरहेको अवस्था देखाइरहेको छु। अहिले चाहिँ ड्याम बनाउने काम भइरहेको छ। नमस्कार, यति बेला फेरि पनि अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला भने नारायणीको यो पुल र यता नारायणी र नारायणीको ब्रिज बन्दैछ। अब तपाईँलाई म यो दृश्य देखाइरहेको छु। यहाँ माथिबाट यसरी चाहिँ यतापट्टि गाडी चलिरहेको छ र म नजिकबाट देखाउने प्रयास गर्दैछु। आजबाट चाहिँ यहाँ सुरु भएको देखिन्छ। सिग्नेचर ब्रिज बन्न लागेको देख्नुभयो नि त, के भन्नुहुन्छ?
हो, होइन, उपयुक्त बेलामा उपयुक्त ठाउँमा सिग्नेचर पुल बन्दैछ, असाध्यै खुसी लागेको छ। जबकि यो पुल धेरै वर्ष पुरानो भइसक्यो, पुलको अवस्था अलिकति खराब भइरहेको छ, पिलरहरू कमजोर भइरहेको छ। त्यो अवस्थामा नयाँ पुल बन्नु भनेको यो नवलपुर र चितवनको लागि यो असाध्यै राम्रो पक्ष हो र पुल सक्दासम्म चाँडै बनोस्, राम्रो बनोस्, चाँडै चाँडै बनोस् र काममा कुनै पनि ढिला सुस्तीहरू नहुन्, हामी त्यो चाहन्छौँ।
हो हो, आज देख्न पाइयो होइन, यहाँ चाहिँ ड्याम बनाउने काम चाहिँ सुरु भइसकेको रहेछ।
एकदम देख्न पाइयो, काम सुरु भएको अवस्था रह्यो।
हो
म पनि यो के बन्दै रहेछ अनि यहीँ उसमा यो बाँध किन बनाउन लाग्यो भन्ने हिसाबले मोटरसाइकल यहीँ रोकेर मैले पनि हेर्ने अवसर प्राप्त गरेँ है।
एकदम ल,
यसमा काम सुरु हुन लागेको छ, असाध्यै खुसी लाग्यो।
कस्तो पुल
खोइ पक्की पुल बन्ने हुन्छ नि त अब।
हो? सिग्नेचर ब्रिज एकदम अत्याधुनिक प्रविधिको होइन, दामी बन्छ दामी। ल यहाँ रहेछ, ठ्याक्कै म यहाँबाट देखाइरहेको छु होइन। अब यहाँ बन्न सुरु भएको छ, ड्याम बनाउने काम चाहिँ भइरहेको छ। यो सिग्नेचर ब्रिजको लागि चाहिँ ड्याम बनाउने काम चाहिँ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो नारायणीको ब्रिजको ठ्याक्कै उत्तर साइडमा यो अब सिग्नेचर ब्रिज बन्दैछ, के छ भन्नुहोस् त?
एकदम खुसी, एकदम एकदम राम्रो, एकदम खुसी छ ल।
सुनिरहेको थियौँ होइन त, आज चाहिँ देख्न पाइयो यहाँ बन्दै गरेको।
हजुर, आए देख्न पाइयो, प्रत्यक्ष देख्न पाइयो, एकदम खुसी लाग्यो, एकदम एकदम खुसी। यो पनि अब हल्लिराखेको छ यी नयाँ बन्दाखेरि।
यो सिग्नेचर ब्रिज चाहिँ यो पुरानो पुलको ठ्याक्कै उत्तर साइडमा होइन त?
हजुर, उत्तर साइड।
हो, यहाँ उत्तर साइडमा यसरी आज चाहिँ ड्याम बनाउने काम चाहिँ भइरहेको छ। तपाईँ हेरिराख्नु भएको छ होइन, यहाँ पुल बन्दैछ ठ्याक्कै यहाँनिर डिलमा बसेर है।
हजुर, पुल बन्न सुरु भयो
अब कस्तो लागिरह्यो भन्नु त, यो त एकदम होइन सिग्नेचर ब्रिज चाहिँ हल्ला भइरहेको थियो, साँच्ची नै आज चाहिँ देख्न पाइयो होइन त, ड्याम चाहिँ सुरु हुँदैछ बनाउन।
होइन।
ल भन्नुहोस् त।
हजुर, अब 3-4 दिन भयो सुरु भएको, तर यो पुल त लगभग यो 3-4 वर्षभन्दा अगाडि नै आवश्यक थियो होइन।
हजुर,
अब अहिले पुल सुचारू भयो, हामीले एकदम खुसी छौँ यहाँ।
हो, जे होस्,
त्यो किन आवश्यकता पनि हो होइन, तर कस्तो बन्छ के हो थाहा होइन, चाँडै बन्नु पऱ्यो होइन।
चाँडै बन्नु पऱ्यो होइन।
अब यो पुल धराप भइसक्यो, यसको डेट गएकै कति वर्ष भइसक्यो अनि।
हजुर हजुर, अहिले तपाईँले देखिराख्नु भएको छ नारायणीको ठ्याक्कै उत्तर साइडमा हो, उत्तर साइडमा बन्ने भयो ब्रिज, जुन सिग्नेचर ब्रिज। म तपाईँलाई यो दृश्य देखाइरहेको छु यति बेला। यो नारायणगढ साइडतर्फ छु म अहिले र उतापट्टि पारी चाहिँ गैँडाकोट हो।
मलाई पनि यो चाहिने अब एउटा यो ब्रिज बनाउने भन्ने कुरा गरे सुनेको छु मैले नि होइन, नयाँ एकदम ब्रिज बनाउने अरे।
हजुर हजुर, सिग्नेचर ब्रिज।
हजुर, त्यस्तो भनेर सुनेको छु, अरू त मलाई केही पनि थाहा छैन।
जे होस्, आज सुरुवातको दिनमा चाहिँ हेर्न पायो होइन त हामीले
हजुर,
हजुर हजुर।
होइन, बन्ला कति वर्ष बन्ला आफ्नो ठाउँमा छ होइन।
हेर्न पाइयो। हजुर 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 हजुर।
तपाईँले चाहिँ के भन्नुहुन्छ यो हेर्नु त, नारायणगढ र गैँडाकोटलाई जोड्दैछ अब सिग्नेचर ब्रिजले।
यो त राम्रो हो नि त। अब यो नारायणी अब ल चाहिँ गैँडाकोट जोड्ने भनेको त होइन, यो त नेपाल अझ यो हिँड्ने हो त राम्रो हो नि त।
पहिले बन्नु पर्ने, अलिक ढिला भयो है।
हजुर,
पहिले पहिले बन्नुपर्ने हो, ढिला भयो क्या।
ढिला भयो
टेन्डर प्रक्रिया होला के गरे होला,
2 वर्ष 2.5 वर्ष त यत्तिकै गयो।
त्यत्तिकै गयो, अब ढिला सुस्ती भइरहन्छ
त्यतिकै हो। अब यो गैँडाकोटलाई नारायणगढलाई बनाउने जस्तो यो बनाउने ब्रिज छैन, यो बनायो भने चाहिँ यो एकदम राम्रो।
राम्रो हो। ल,
यो त पूर्व पश्चिम हाइवे जोड्नेलाई राम्रो हो नि।
यहाँ अहिले देखिराख्नु भएको छ नि ड्याम बनाउँदै गरेको, केही थाहा पाउनुभयो?
हजुर हजुर, यो त खोइ मैले केही पनि थाहा पाएको छैन सर।
थाहा पाउनु भएको छैन?
हजुर, खोइ भन्नलाई अब हल्ला चाहिँ आएको छ सर।
हो,
मैले चाहिँ यो अब हल्ला हल्ला हो कि अब के हो सर, मलाई पनि थाहा छैन सर।
थाहा छैन है, बनेपछि बल्ल थाहा हुन्छ।
हजुर।
गैँडाकोट नगरपालिका र यतापट्टि भरतपुर महानगरपालिका। र अब यहाँ ड्याम बनाउने काम चाहिँ भइरहेको छ। आज म चाहिँ यो सुरुक्कै अवस्था देखाइरहेको छु। उताबाट नारायणीको बिचबाट चाहिँ गिट्टी ल्याएर चाहिँ यहाँ बाँध्ने काम चाहिँ गरिरहेको छ। हेर्नुहोस्, यो सिग्नेचर ब्रिजको यो प्रारम्भिक चरण हो। आशा गरौँ यो सिग्नेचर ब्रिज तोकिएको समयमा निर्माण होस् होइन। बन्न दियो भने चाहिँ, बनाउन दियो भने समयमा चाहिँ बन्छ। कम्पनीले पनि तदारुकताको साथ काम गर्यो भने चाहिँ बन्छ पक्कै पनि। तर यस्तै हो, नेपालमा चाहिँ समयमा कुनै पनि काम हुँदैन। त्यही पनि आशा गरौँ यो नारायणीको ब्रिज चाँडै बन्नेछ।
घरमा छ महिला।
म चाहिँ अहिले यति बेला ब्रिजतर्फ आउँदैछु, यो ब्रिजको मुनि, र अहिले म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यसरी चाहिँ अहिले नारायणीमा सिग्नेचर ब्रिज बनाउने प्रारम्भिक चरणको काम चाहिँ सुरु भइसकेको छ। यो मङ्सिर महिना हो। यो चाहिँ नारायणीको पुरानो ब्रिजको बिचमा छु म, तल छु, यो तलको भाग हो यो। र उतापट्टि ठ्याक्कै उतापट्टि चाहिँ ड्याम बनाउँदैछ। यहाँ पुरै कटान गरिसकेको छ। यतापट्टिको चाहिँ यो यहाँनिर रुखहरू थिए होइन, सबै काटिसकेको अवस्था छ। र म यो नारायणीको ठ्याक्कै यो पुरानो ब्रिजको मुनि छु म यति बेला। यो पुरानो ब्रिज हो यो। यो चाहिँ नारायणी नदी, यतापट्टि नारायणी नदी देख्न सक्नुहुन्छ। र अहिले सिग्नेचर ब्रिज निर्माणको लागि चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ड्याम बनाउने काम चाहिँ भइरहेको छ, जुन चाहिँ म तल आएर तपाईँलाई देखाइरहेको छु।